कस्तो लाग्यो फिल्म?
छक लाग्यो।
च्वाक लाग्यो? को चाहिँ च्वाक लाग्यो फिल्ममा सबभन्दा?
सबै।
फिल्म च्वाक लाग्यो कि आश्मा च्वाक लाग्यो?
आश्मा। अरे उहाँ त्यहाँ दाइ दाइ दाइ।
दाइ पनि च्वाक लाग्यो?
आश्मा लागेन?
आश्मा नि च्वाक।
मन पर्यो?
अनि पूजा चाहिँ अर्को पूजा?
यहाँ च्वाक।
च्वाक भनेको के हो?
ल शिशिर दाइको एउटा डायलग। ल शिशिर दाइको डायलग पनि नमार्नु त।
मारिदियो मारिदियो एउटा।
इट्टी के इट्टी?
च्वाक भनेको के हो थाहा छ जनक?
थाहा छ।
के हो त भन त?
केटी फेरि राम्री भन्छन्, केटाले फेरि ह्यान्डसम।
ए त्यसलाई च्वाक भन्छन्? ल।
तिमी पनि च्वाक छौ।
हजुर।
तिमी पनि च्वाक हो? छ अरे। धेरैले अब च्वाक छ भनेर भनिरहेको हुन्छ त।
जनक पनि
कति चलाएको तलबाट माइक लाग्यो।
ए
तलबाट कसले चलायो?
अहिले यो समय राख्नु सबै आउनुहोस्।
जनक कतिचोटि हेऱ्यो ड्रिम गर्ल? जनक एकचोटि फेरि हेर्ने हो?
हेर्न बिहानमा पढ्छु, अब पढ्छु।
पढ्नुपर्छ?
हजुर, अब भोलिदेखि पढ्ने।
स्कुल गएको छैन?
भोलिदेखि पढ्न जाने?
भोलिदेखि स्कुल तिम्रो?
ठिक छ भैया। ठिक छ बड्डी।
खतरा लाग्यो। आश्माको कस्तो लाग्यो एक्टिङ?
मुभी कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
आश्मा। आश्मा, आश्मा। फिल्म कस्तो लाग्यो? कोही बोल्दैन त यार।
एकदम दामी लाग्यो। मुभी कस्तो लाग्यो?
होला।
हिरोइनको राम्रो लाग्यो कि लागेन?
घरमा देख्छन् भने।
यताबाट।
कस्तो लाग्यो?
एकदम झक्कास हो फिल्म त।
कस्तो लाग्यो मुभी? फिल्म कस्तो लाग्यो?
पूजा मोबाइल अलिक तल।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
यता आउनुहुन्छ नि।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? आमै कस्तो लाग्यो?
Everybody missing you.
फर्किउँ न।
लास्टमा यता।
यता यता फर्किउँ त ल। लु, लु, लु।
क्या थियो?
निशाजी, केही दुई चारवटा शब्द प्रश्नको
धेरै अँध्यारो आउँछ, लाइट हजुर,
निशाजी, एउटा दुई चारवटा शब्द।
फोटो खिच्नलाई शिशिर दाइले खुट्टा उचालिरहनु भएको छ।
ओके, धन्यवाद।
अलिकति हजुर।
हेलो,
हजुर।
फिल्म हेरेर आउनुभयो हो दर्शकहरूसँग?
हजुर, वेट गरिरहेको थियौँ सबैजनाको प्रतिक्रिया सुन्नको लागि।
हजुर, के प्रतिक्रिया दिनुभयो, कस्तो रेस्पोन्स दिनुभयो आश्मा?
सबैजना चाहिँ स्माइलिङ फेस, अर्को अलिअलि सेन्टिमेन्ट लिएर आउँदै हुनुहुन्थ्यो, सो फुल्ली मन पऱ्यो होला सबैजनालाई।
हजुर। ए, दर्शकहरूको प्रतिक्रिया पनि लिनुभयो होइन?
हजुर,
अघि अडियन्सहरूको लिनुभयो, के भन्नुभयो तपाईँलाई, कस्तो लाग्यो केमिस्ट?
सबैजनाले मन पऱ्यो भन्दै हुनुहुन्छ, खुसी लागिरहेछ, एप्रिसिएट गरिरहनु भएको छ। सो
अहिले चाहिँ तपाईँ गोपीकृष्णमा हुनुहुन्छ होइन, यसपछि कहाँ जाँदै हुनुहुन्छ?
हामी यसपछि हजुर
त्यसपछि टुरमा जान्छौँ एकचोटि, त्यसपछि बिएसआर अनि गोपी, पछि अब अष्टनारायण, सबैतिर एक राउन्ड।
हजुर।
रेस्पोन्स कस्तो आएको छ बाहिरबाट?
रेस्पोन्स राम्रो आएको छ। भ्याली बाहिरको हिजोको जतिको थियो होइन, अब आजको बुझ्नै छ। बिहानको मर्निङ सोहरू भएको ठाउँमा एकदमै राम्रो छ, उत्साहित छ। यतिको चलचित्र चल्दाखेरि खुसी लाग्छ। अझ अब आजको दिनले अझ भोलिको निर्धारण गर्छ होइन। अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनक छ। अझ मलाई लाग्छ यो माउथ पब्लिसिटीले फेरि अडियन्सले जुन भनिदिनुहुन्छ नि त, ड्रिम गर्ल राम्रो लाग्यो भनिदिनु भयो भने यो चाहिँ क्रम बढ्छ जस्तो लाग्छ मलाई।
हजुर। हिजोको तुलनामा आज कस्तो छ?
आकाशजी आउँदै हुनुहुन्छ, आउँदै अन the way हुनुहुन्छ, अलिकति अलिकति प्रब्लमले गर्दाखेरि आउँदै हुनुहुन्छ।
शिशिर दाई एउटा राम्रो छवि बनाउँदै हुनुहुन्छ होइन, अनि फिल्ममा चाहिँ नेगेटिभ क्यारेक्टर भयो भने धेरैले गाली गर्दै निस्किँदा रहेछन् होइन, तपाईँलाई गाली गर्दै थिए के कति मान्छेहरूले?
ए हो र? ए हो र, ल त्यो त राम्रो हो नि, आफ्नो एक्टिङलाई चाहिँ त्यो हुन्छ नि पर्फेक्टनेस दिन सकिएछ जस्तो लाग्यो।
कस्तो?
अनि मलाई टिमले पनि एकदमै राम्रो गर्नुभएको छ भन्नुभएको छ, अनि अडियन्सले पनि राम्रो गर्नुभएको छ भन्नुभएको छ। अनि मुभीलाई लिएर चाहिँ भन्नुपर्दाखेरि मैले खासमा भने मुभीको फुल स्क्रिप्ट हेरेको थिइनँ, मेरो रोलहरू मात्रै हेरेको थिएँ। अनि मुभी पनि एकदमै एउटा गहन विषयवस्तुमा बनेको रहेछ, जस्तो भनौँ नारी र पुरुष बिचको एउटा चाहिँ भिन्नता र चाहिँ त्यो समाजले गर्ने त्यो विभिन्न विभेदको विषयमा पनि फिल्म रहेछ। अहिले युथमै पनि ती कुराहरू कति देखिरहेका छन्। युवा पुस्ताले यो फिल्म चाहिँ हेर्नै पर्ने जस्तो मैले बुझेँ र मलाई एकदम मन पर्यो चलचित्र। मैले पनि आज पनि हेरेँ, हिजो पनि हेरेँ।
आज दर्शकसँगै बसेर हेर्नुभयो?
एक्लै त कसले हेर्नु,
रेस्पोन्स कस्तो पाउनुभयो त दर्शकबाट, के भन्नुभयो?
एकदम राम्रो छ, एकदम राम्रो छ, फिल्मलाई पनि राम्रो भन्नुभएको छ। अनि त्यसपछि मेरो क्यारेक्टर पनि मन पराउनु भएको छ, छोटो मिठो क्यारेक्टर छ मेरो होइन, एकदम राम्रो छ।
हजुर।
शिशिरजी, तपाईँ कमेडी कलाकारबाट जन्मनु भएको मान्छे होइन, फरक फरक गरिराख्नु भएको छ प्रत्येक फिल्ममा होइन। यस फिल्ममा चाहिँ तपाईँले कति न्याय गर्न सके जस्तो लाग्यो? दर्शकहरूको प्रतिक्रिया, दर्शकसँग बसेर हेर्दाखेरि दर्शकहरूले कति सन्तुष्ट पाउनुभयो, उहाँहरूलाई कति चित्त बुझाउन सक्नु भएछ जस्तो लाग्यो?
म अब एकदम होइन, मैले चाहिँ अब आफ्नो चाहिँ लुक्समा पनि अलिकति चेन्ज गरेको छु। जस्तो टाँके भन्ने क्यारेक्टर छ, अलिकति टाँका हालेको क्यारेक्टर, अनि मैले टोनमा पनि चेन्ज गरेको छु। अनि मेरो डायलगहरूमा अडियन्सहरू हाँसिरहनु पनि भएको थियो, त्यस हिसाबले बोरिङ भएको छैन अडियन्सहरू जस्तो लागिरहेछ। र यसमा कमेडी पनि छ, एउटा कमेडी भिलेन टाइपको क्यारेक्टर हो
एउटा
एउटा डायलग हेर्दा
एउटा डायलग, मै खाउँ मै लाउँ सुख शैल मोज मै गरौँ, मरुनहरू सबै दुर्बलहरू भने जस्तो नगर्न भाषा।
निर्देशकज्यू, हिजोको तुलनामा आज कस्तो छ, के छ व्यापार?
हजुर, हिजोको तुलनामा आज धेरै नै माथि छ। हुन त हिजो शुक्रबार हो होइन, तर जुन हामीले एक्सपेक्ट गरेका थियौँ हिजो ठिकै हो, एभरेज आउनु भएको थियो हिजो होइन।
हजुर।
अब शुक्रबार पनि भएर होला, तर आज चाहिँ हिजोको तुलनामा धेरै नै 4 गुणा 5 गुणा माथि दर्शक हुनुहुन्छ।
हजुर।
अब दिउँसोको अझ यो 2 बजे पछाडिको सोहरू आउनेछ। मर्निङ सो एकदमै धेरै ठाउँमा चाहिँ हाउसफुल छ। भ्याली बाहिर पनि राम्रो छ। अब काठमाडौँको देखेर अब जे होस् हेर्नु भएको माहौल अहिले पनि राम्रै थियो यहाँ होइन। अब 2 बजेको सोमा अझ योभन्दा बढ्दैछ, जे होस् खुसी लागिरहेछ।
हजुर।
अझै दर्शकहरूले जस्तो हेरिसकेको दर्शकले राम्रो छ भनेपछि माउथ पब्लिसिटीले दर्शकहरू बढ्नुहुन्छ होइन। यो बढ्ने क्रम पक्कै पनि बढ्छ भन्ने मलाई लागिरहेछ।
पूजा,
चलचित्र राम्रो हुँदा हुँदै होइन पब्लिसिटी अलिक कम भयो।
आस्माजीको पहिलो डेब्यु मुभी होइन, अनि पहिलो डेब्यु एकछिन मैले आस्माजीलाई
पब्लिसिटी भन्ने कुरा जति धेरै नै गर्दाखेरि पनि पुग्छ जस्तो मलाई लाग्दैन, किनकि जति गर्दा पनि अझै गरौँ अझै गरौँ जस्तो भइरहेछ। तर हामीले हल ट्रेलरहरू 3-4 महिना बजाएको छौँ होइन, टेलिभिजन जस्ट जे होस् सोसियल मिडियाहरूदेखि भइरहेछ, राम्रो गरेको छौँ। तर मलाई के लाग्छ भने जति गरे पनि मिडिया पब्लिसिटी भन्ने चाहिँ कमै देखिन्छ होइन। तर राम्रो हो, यतिको पब्लिसिटी भने अडियन्स धेरैले नै थाहा पाउनु भएको छ होइन। अझ पनि यो हेरेर राम्रो छ भन्ने कुराहरू चाहिँ अब थाहा पाउन जरुरी छ। तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने एकदम
आस्माजीलाई सोध्न चाहेँ होइन, पहिलोपल्ट डाइरेक्टर साहबले लिनुभएको छ, रिस्क लिएरै लिनुभएको हो पहिलोपल्ट होइन, कतिको न्याय गरे जस्तो लाग्यो? उहाँले विश्वास गर्नुभएको थिएन जुन कुरामा, त्यो पुरा गर्न सके जस्तो लाग्यो कि लागेन?
हजुर हजुर, सबैजनाको रिभ्यू सुनेर चाहिँ राम्रै गरेछु जस्तो फिल भइरहेको छ। अझ बेटर गर्न जरुरी छ, तर अहिलेको लागि चाहिँ यतिसम्म ठिकै छ। फर्स्ट डेब्यू मुभी हो, सो अलिअलि मिस्टेकको चाहिँ अडियन्सले माफ गरिदिनुहुन्छ भन्ने म विश्वास छ मलाई।
पूजाजीको
पूजाको पनि डेब्यु मुभी होइन, कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकबाट?
राम्रो प्रतिक्रिया पाएको छु, खुसी पनि भएको छु, यस राम्रो भइरहेको छ।
हजुर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू दुवैजना?
हजुर, खुसी लागिरहेछ। यति सर्ट टाइममै यति धेरै माया र प्रोत्साहन गरिरहनु भएको छ, सो एकदम धेरै खुसी लागेको छ, फेसमा पनि देख्न सक्नुहुन्छ।
एउटा सपना हुन्छ होइन स्टार बन्ने, त्यो क्याच गरे जस्तो लाग्छ?
हजुर, स्टार बन्ने भन्दा पनि आफ्नो प्यासनलाई चाहिँ अगाडि लिएर जाने हो, स्ट्रगल गर्नु छ, अझ मेहनत गर्नु छ, सो अगाडि बढ्ने हो यसरी नै।
धेरै कुरा सिक्नुपर्ने छ, अझै गर्दै जानु छ।
आसमाजीले आकाशजीलाई अहिले कसरी मिस गरिराख्नु भएको छ? अहिले हुनुहुन्न आकाशजी?
हजुर, ऊ आउँदैछ, उसको केही प्रब्लम लाइक अब जामसाम भएर अलिकति ढिला भयो, मिस भइरहेछ एकदम धेरै, किन ऊ भइदिए भए अझ धेरै मलाई सपोर्ट हुन्थ्यो, सबै टिम कम्प्लिट हुन्थ्यो। सो हजुर।
बोल्न सजिलो हुन्थ्यो होइन।
ओके, उसो भए एउटा फिल्मको डायलग जाओस् न त आश्मा।
गुलाबको फुल दिएर कसैको माया पाउने भए सायद बगैँचाको सारा फुलहरू रित्तै हुन्थ्यो होला। Thank you.
वा, thank you, all the best.
Thank you so.
के छ फिल्मको प्रतिक्रिया हजुरहरूको?
सुरुमा तपाईँ नै भन्नु।
प्रतिक्रिया राम्रो छ। हामीले रिस्क लिएको पक्कै हो, तर हामीलाई चाहिँ विश्वास थियो हाम्रो काम राम्रो छ र दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई लागिरहेको थियो र रेस्पोन्स हेर्दाखेरि चाहिँ खुसी लागिरहेको छ।
फिल्म रिलिज हुनुभन्दा अगाडि र अहिलेको अलिकति
होइन, इनफ्याक्ट मलाई चाहिँ कहिले पनि डर लागेन, अहिले पनि एकदम रमाइलो लागिरहेको छ, त्यस्तो केही मलाई फिलै भएन।
लगानी सेभ होला भन्ने कतिको सम्भावना छ?
होइन, लगानी सेभ मात्रै होइन, हामी फाइदामा जान्छौँ भन्ने विश्वास छ मलाई चाहिँ।
तपाईँ सँगसँगै अर्को पनि मुभी लागिरहेछ होइन,
सेभ भइसक्यो आज लगानी।
हजुर,
अनि अब जस्तै सोलो रिलिज हुने कुरा पनि थियो, तपाईँ अर्को फिल्ममा कतिको असर के कस्तो के गरिरहेछ?
त्यस्तो असर परेको जस्तो मलाई लाग्दैन। हाम्रो आफ्नै किसिमको मुभीको प्याटर्न र यो खालको मुभीलाई रुचाइएको चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा, त्यो भएको हुनाले हाम्रो अडियन्सहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। मलाई त्यस्तो असर परे जस्तो लागिरहेको छैन।
आसमालाई एउटा प्रश्न, जस्तो तपाईँले यो फिल्मबाट डेब्यू गर्नुभयो होइन, दर्शकमा चाहिँ एउटा छुट्टै छाप छोड्छु र ड्रिम गर्लले मलाई चिनायो भन्ने त्यस्तो केही छ? त्यस्तो केही राख्छु भन्ने छ सोच?
हजुर, मुभी स्टार्टिङदेखि एन्डिङसम्म अलिक डिफ्रेन्ट लभ स्टोरी छ, तर अलिक डिफ्रेन्ट प्याटर्नको छ।
हजुर,
सो कहीँ न कहीँ कतै न कतै अडियन्समा एउटा छुट्टै ड्रिम गर्ल भनेर चाहिँ पहिचान बन्छ जस्तो लाग्छ मलाई।
ओके, पूजाको के छ?
अब राम्रो प्रतिक्रिया भइरहेको छ।
अब हामी दर्शक भएर के बोल्न पाइन्छ?
हाम्रो युनिक खालको लभ स्टोरी छ होइन, त्यसमा यस ठिक छ।